नमस्ते सम्पूर्णमा। आज हामी कार्यरत रहेको स्थलको नजिकै दक्षिण कोरिया छल्लाबोक्दो इक्सानसी, यहाँ चाहिँ वाङगुङम्यान भनिन्छ यो ठाउँ। यो ठाउँमा चाहिँ बुंगुर फर्ममा निरीक्षण गर्न जाँदैछौँ। अत्याधुनिक तरिकाले बुंगुर कसरी पालिन्छ, आधुनिक कृषि प्रणाली अन्तर्गत सबै स्वचालित मेसिनहरूको प्रयोग गरी त्यो बारेमा केही जानकारी लिनेछौँ र के के कुराहरूको प्रयोग हुन्छ, दाना पानीहरूको कसरी व्यवस्था गरिन्छ र के कसरी बुङ्गुरहरूको हेरचाह गरिन्छ त भन्ने विषयमा हामीहरू जानकारी लिन जाँदैछौँ। र यहाँ हाम्रो नेपाली साथी पनि कार्यरत हुनुहुन्छ, एकजना दाजु, उहाँको परिचयबाट सुरुवात गर्न चाहन्छु है त। उहाँ चाहिँ हाम्रो भक्तपुरबाट हुनुहुन्छ। दाजु, तपाईँको परिचय दिनुहोस् त पहिला।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ रविन्द्र केसी, भक्तपुर स्थित मध्यपुर ठिमी नगरपालिकामा स्थायी बसोबास र हाल चाहिँ अहिले दक्षिण कोरियामा एउटा फार्ममा कार्यरत छु र भाइहरूको जिज्ञासा गुनासोलाई आज समेट्ने प्रयत्नको साथ हामी आइपुगेका छौँ। यो के कसरी यो बङ्गुर चाहिँ आधुनिक तरिकाले के कसरी यहाँ चाहिँ पालिन्छ भन्ने विषयमा चाहिँ अलिकति ज्ञान अनि जिज्ञासा चाहिँ रहेको कारणले गर्दा त्यो जिज्ञासालाई चाहिँ मेटाउने कोसिस रहनेछ आज।
र यहाँ चाहिँ हामी बुङ्गुर एक्लै हुनुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै ठुलो नोङजाङ छ, नोङजाङ भनिन्छ यहाँ चाहिँ कोरियन भाषामा कृषि फर्म। अनि यो यति ठुलो यो फर्मलाई चाहिँ एक्लै कसरी म्यानेज गर्दै हुनुहुन्छ, एकचोटि बताइदिनुहुन्छ?
एउटा व्यक्तिले कुनै पनि फार्ममा काम गर्दा अथवा कुनै पनि क्षेत्रमा काम गर्दा चाहिँ उसको क्षमता के कतिको छ भन्ने कुरा चाहिँ उनीहरूले पहिले निर्केल गरेर त्यो अनुसार उनीहरूले कामको बाँडखाँड गर्ने भएको कारणले गर्दा चाहिँ।
यति धेरै ठुलो फर्म छ यहाँ चाहिँ फर्ममा यो फर्ममा चाहिँ कति बुङ्गुर पाल्नुहुन्छ, एकचोटिमा कति बुङ्गुरहरू यहाँ पाल्न सकिन्छ यो ठाउँमा?
क्षमताको हिसाबले कुरा गर्नुपर्दा चाहिँ यहाँ हामीसँग चाहिँ तपाईँको 6वटा खोर रहेको छ। 6वटा खोरको क्षमता भनेको यदि तपाईँको जाडो महिनामा हो भने चाहिँ यहाँ चाहिँ 3300 बङ्गुर अट्छ यहाँ जाडो महिनामा, होइन।
हजुर हजुर
गर्मी महिनामा हो भने चाहिँ गर्मीको कारणले गर्दा चाहिँ अलिकति यो खोङ्गान अलिकति ठाउँ खाली हुने कारणले गर्दा चाहिँ गर्नुपर्ने कारणले गर्दा चाहिँ 2700 2800 जति चाहिँ यो फुल क्यापासिटीमा हामीले रन गरेको अवस्थामा चाहिँ त्यतिसम्म गर्न सकिन्छ।
हजुर। तपाईँले यत्रो धेरै बुङ्गुरको सङ्ख्या भन्नुभयो, नेपालमा भने हाम्रो हातैले दाना पानी दिनुपर्ने हुन्छ है, र यहाँ चाहिँ कसरी तपाईँ एक्लैले म्यानेज गर्दै हुनुहुन्छ, दाना पानी के कसरी व्यवस्थापन भइरहेको छ एकचोटि भनिदिन सक्नुहुन्छ तपाईँ?
कोरिया भन्ने बित्तिकै आधुनिक खेती अनि त्यसपछिबाट कृषिमा चाहिँ एकदम अब्बल भन्ने कुरा त सबैलाई सर्वविदितै छ।
हजुर
त्यही अनुसार यहाँ पनि सबै चाहिँ यो छादोङ मेसिन भन्ने हुन्छ, तपाईँको अटोमेटिक मेसिन, स्वचालित मेसिन।
हजुर हजुर। यो देख्दैछौँ नि हामीले, यो भाँडो चाहिँ यो दाना राख्ने भाँडो होइन?
हजुर हजुर, पक्कै पनि यो चाहिँ दाना राख्ने भाँडो हो। यसमा चाहिँ एउटा एक्स्ट्रा गरेर दुईवटा हुन्छ प्रत्येक सेक्सनमा।
हजुर।
एउटामा दाना नभएको खण्डमा चाहिँ अर्कोमा चाहिँ एक्स्ट्रा राख्ने गरिन्छ र
एउटा फर्ममा दुईवटा, एउटा खोरमा चाहिँ दुईवटा यिनी ऊ हुन्छ, भाँडो हुन्छ।
भाँडो राखिन्छ।
हजुर हजुर। एउटा भाँडोमा को क्षमता कति हुन्छ यसमा, कति?
यो चाहिँ तपाईँको नर्मल्ली चाहिँ यो 5 टन हो, 5000 केजी हो, तर आवश्यकता अनुसार यसमा 7सम्म राख्न सकिन्छ एउटा भाँडोमा।
हजुर हजुर। यत्रो धेरै दाना राखेर अनि स्वचालित मेसिनद्वारा आफै जान्छ होइन?
हजुर हजुर, यो
पानी पनि हामीले हातले दिने त होइन होला पक्कै, पानी ट्याङ्कीमा हुन्छ होइन पानी पनि?
होइन होइन, पक्कै पनि। हजुर हजुर, यो पानी पनि तपाईँको कस्तो हुन्छ भने यो स्वचालित मेसिन हुन्छ, निप्पल हुन्छ।
हजुर हजुर
बङ्गुरको यो मुख चाहिँ निप्पलमा गएको अवस्थामा पानी स्वचालित जान्छ, होइन उनीहरूले कन्ज्युम नगरेको अवस्थामा चाहिँ त्यो पानी जस्ताको तस्तै रहन्छ, खेर जाँदैन।
हजुर। पानी खेर चाहिँ जाँदैन, उनीहरूले मुख लगाए अनि पानी खान पायो।
हजुर हजुर
अनि हामीले एकछिनमा निरीक्षण गर्छौँ त्यो पनि होइन, दानाको सिस्टम पनि के कसरी हुँदो रहेछ त्यो विषयमा अनि हामी हेर्न सक्छौँ त भित्र गएर एकचोटि निरीक्षण गरौँ होइन?
हजुर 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 हजुर, पक्कै पनि आउनुहोस् न, हाम्रै खोर हो। यहाँ चाहिँ करिब करिब यो 2 महिना भयो यहाँ बङ्गुर आएको चाहिँ, 2 महिनाको बङ्गुर भयो। आउँदाखेरि चाहिँ तपाईँको 3 महिना हुँदाखेरि 30 केजीको बङ्गुर यहाँ आउँछ।
हजुर।
3 महिना प्लस 2 महिना गरेर 5 महिना आयु चाहिँ यो बङ्गुरको 5 महिना भएको छ। अर्को यो 5 महिनामा झन्डै झन्डै 70 केजी,
5 महिनामा कति वेट हुन्छ लगभग? 70 केजी।
करिब करिब 70 केजी हुन्छ।
70 केजीको बुङ्गुर चाहिँ हामीले यहाँबाट बेच्ने हो होइन?
होइन होइन, यसलाई चाहिँ यसको आयु चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै तपाईँको 180 दिन हुन्छ यसको आयु, 180देखि 210 दिन म्याक्सिमम् भयो भने 210 दिनमा चाहिँ यसलाई चाहिँ 110 केजीको बनाएर यसलाई चाहिँ बजारमा पठाइसक्नुपर्छ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
210 दिन हो यसको आयु चाहिँ।
ए ल, भित्र जाउँ है त, हामी भित्र जाँदै निरीक्षण गर्दै हामी कुरा गर्छौँ।
र हामी जाउँ भित्र।
यहाँ चाहिँ बुङ्गुरको घर यस्तो छ भित्रपट्टि, यता पनि बुङ्गुर यता पनि बुङ्गुर।
बङ्गुर खोर चाहिँ हाम्रो यही हो। यहाँ चाहिँ 400 बङ्गुर छन्।
हजुर हजुर। यो कति वर्ष अगाडि बनाएको खोर होला?
भित्र जाउँ न।
अगाडि हेर्नु त तपाईँ।
यो तपाईँको 18 वर्ष अगाडिको यो खोर हो। यो
ए, अहिले नयाँ बनाएको खोर चाहिँ छैन हाम्रोमा?
छैन, यो 18 वर्षको हो। अनि नगरपालिकाको यो नयाँ नियमअनुसार चाहिँ यो बङ्गुर फार्महरू चाहिँ यो स्थानबाट चाहिँ विस्थापित गर्दैछ। यो
ए, अहिले चाहिँ हामीले यहाँबाट विस्थापित गर्दैछौँ बुङ्गुरका खोरहरू।
हजुर हजुर, नयाँ सहरको अवधारणा अनुरूप चाहिँ अब चाहिँ म यहाँ तपाईँहरूलाई यो स्वचालित मेसिनबाट पानी कसरी आउँछ अनि त्यसपछिबाट दाना कसरी यो बङ्गुरले यो खान्छ भन्ने यहाँ म चाहिँ सरसर्ती म यहाँ जानकारी दिन गइरहेको छु।
हजुर,
कस्तो हुन्छ भने
यहाँ
यो चाहिँ यो पम्प हो, यो पानीको पम्प हो।
हजुर
यो चाहिँ तपाईँको पानीको लेभल यहाँ हुन्छ।
हजुर
पानीको लेभल ठ्याक्कै यो बङ्गुरले पानी खाइसके पछाडि यो पानी चाहिँ पानीको लेभल घट्छ।
हजुर
घट्ने बित्तिकै तपाईँको यहाँ हावा चाहिँ अटोमेटिक यहाँ बढ्छ।
हजुर।
हावा बढ्ने बित्तिकै यहाँ पानी चाहिँ अटोमेटिक तल झर्छ।
ए, अनि दाना पनि त्यसै गरी त्यहाँ सकिएपछि आउने हो?
यो चाहिँ दाना चाहिँ तपाईँको कस्तो हुन्छ भने यो छोजर भन्छ यसलाई चाहिँ, यो लेभल मिलाउने, यो दाना धेरै कम के गर्ने भन्ने कुरा यहाँ हुन्छ। यसलाई चाहिँ तलमाथि सारेर दानाको परिणाम चाहिँ यहाँ तलबाट उ गर्न सकिन्छ।
हजुर हजुर।
अनि तपाईँको कस्तो हुन्छ भने यहाँ यो अलिकति यो अड्किने हुन्छ यो भाँडो, यसलाई चाहिँ यो बङ्गुरको थुतुनोले यसलाई चलाउँदै दायाँ बायाँ सार्दाखेरि चाहिँ यो दाना अटोमेटिक यो आउने हुन्छ यहाँ चाहिँ।
आज अनि यो बुङ्गुरहरू चाहिँ कति उमेरका भयो होला नि अहिले?
यो यहाँ आएको उमेर चाहिँ ठ्याक्कै तपाईँको 2 महिना भयो, ठ्याक्कै यो चाहिँ 58 दिनको भयो हाम्रो यो नोङजाङमा आएको चाहिँ।
हजुर हजुर,
तर यो जन्मेको उमेर चाहिँ ठ्याक्कै तपाईँको 4 महिना 28 भनेपछि 58 दिन भनेपछि करिब करिब 6 महिना भयो, 5 महिना भयो,
करिब करिब 5 महिनाका।
करिब 5 महिना।
अब कति दिनमा तयार हुन्छ नि बजार पठाउनको लागि?
यो तपाईँको गर्मीको कारणले गर्दा अहिले चाहिँ अलिकति बिस्तारो बढ्छ, होइन भने चाहिँ तपाईँको यो जाडो महिनामा हो भने चाहिँ तपाईँको 20 दिनमा चाहिँ यो बङ्गुर यहाँबाट निस्किसक्थ्यो।
हजुर।
यदि जाडो महिना हो भने।
ए
जाडो महिनामा यिनीहरूको काम चाहिँ खाने र सुत्ने, खाने सुत्ने भन्दैछ, तर गर्मीमा चाहिँ अलिकति बढी स्ट्रेस यिनीहरूले लिने कारणले गर्दा चाहिँ अलिक बिस्तारै बढ्छ, गाह्रो हुन्छ।
ए हजुर, गर्मीले अलिक गाह्रो हुन्छ यिनीहरूलाई होइन? हजुर हजुर, हामीहरूलाई जस्तै हुन्छ त्यस्तै यिनीहरूलाई पनि पसिना आउँदो होला, गाह्रो हुँदो होला होइन?
हजुर हजुर हजुर,
यति धेरै बुङ्गुर एक्लै गाह्रो हुँदैन भनेको?
यो यस्तो हो, गाह्रो भन्दा पनि यो एउटा क्यापासिटीमा भर पर्ने कुरा हो।
हजुर
तपाईँको नर्मल्ली चाहिँ यो कोरियामा चाहिँ एकजना व्यक्तिले 1200देखि 1500 बङ्गुर चाहिँ मजाले सजिलै हेर्न सक्छ।
हजुर, त्यति धेरै? नेपालमा दुईवटा बुङ्गुर पाल्नु पऱ्यो भने एकजनालाई पसिना आउँछ।
यहाँ चाहिँ 1200देखि 1500 चाहिँ एकजना मान्छेले मजाले हेर्न सक्छ।
ए, त्यही त है। अनि औषधि उपचारहरू यिनीहरूलाई रोग लाग्छ होला होइन, केही समय समयमा केही उपचारहरू केही इन्जेक्सनहरू दिनुपर्छ होला, तिनीहरूको लागि के हुन्छ व्यवस्था?
मुख्य बङ्गुर फार्ममा काम गरिसकेपछि मुख्य जान्नै पर्ने कुरा चाहिँ त्यही हो, खल्ली भन्छन् यसलाई चाहिँ होइन।
हजुर हजुर, निगरानी।
खल्ली भनेको चाहिँ निगरानी।
हजुर
यो निगरानी के कसरी गर्ने भन्ने कुरा हो, किनकि यो एकदमै संवेदनशील कुरा हो।
हजुर हजुर
किनकि यो स्वाइन फेभर अनि स्वाइन फ्लूको कुराहरू यसमा बङ्गुर भन्ने बित्तिकै धेरै आउँछ।
हजुर हजुर
यो श्वास प्रश्वास, यो बङ्गुरमा लाग्ने श्वास प्रश्वासको रोग, त्यो चाहिँ एउटा एक किसिमको प्रकोप हो।
हजुर। ए हजुर हजुर, दम खोकी जस्तो टाइपको?
अनि त्यसपछिबाट यो खोकी प्रकारको हो। अनि यसको चाहिँ कस्तो हुन्छ भने तपाईँको यो समस्या के पनि देख्दैन, अघिल्लो दिन सराबर देखिएको बङ्गुर भोलिपल्ट फ्याट फ्याट मरिरहेको हुन्छ होइन।
हजुर हजुर। ए हजुर हजुर
त्यस्तो कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
हजुर
र आउने बित्तिकै बङ्गुर आउने बित्तिकै चाहिँ एउटा फ्लाजेक्ट भन्ने हुन्छ, एउटा थुलाजेक्ट भन्छ एउटा, यो कोरियन यो अङ्ग्रेजी नाम हो हुन चाहिँ होइन।
हजुर हजुर। त्यो कुन रोगको लागि त्यो दिने?
यो चाहिँ एउटा एन्टिबायोटिक हो।
हजुर हजुर,
यो चाहिँ सम्पूर्ण रोगमा प्रतिरोधी क्षमता बढाउनको लागि यसको चाहिँ खेगान, यसको चाहिँ यो प्रतिरोध गर्न सक्ने दिन भनेको चाहिँ 20 देखि 30 दिन हुन्छ।
रोग प्रतिरोधी। हजुर हजुर हजुर
रोग प्रतिरोधी यो चाहिँ सुरुमा आउने बित्तिकै हामीले चाहिँ सबैलाई लगाइदिन्छौँ।
हजुर हजुर
त्यस पछाडि यो खुट्टाबाट लाग्ने यो खोरेतको लागि एउटा खुजे भन्ने हुन्छ।
हजुर।
अनि त्यसपछिबाट त्यो चाहिँ तपाईँको झन्डै झन्डै 1-1.5 महिना भइसकेपछि लाउँछौँ।
त्यो कति महिनाको हुँदा लाउने त्यसो? हजुर हजुर
अनि विशेष गरेर अनि अर्को रेगुलर लाउनु पर्ने भनेको चाहिँ एउटा अलिकति बिरामी जस्तो देखियो भने अथवा केही अब बङ्गुरमा केही सामान्य किसिमको एउटा देखियो भने अथवा पेटमा केही गडबडी भयो भने, त्यो समस्या भयो भने चाहिँ तपाईँको दिनदिनै लाउनु पर्ने चाहिँ एउटा सामान्य एउटा सेफोसाट भन्ने एउटा औषधि हुन्छ होइन।
हजुर, समस्या भयो भने? हजुर हजुर, त्यो चाहिँ सामान्य रोगहरूको लागि।
त्यो चाहिँ सामान्य यो चाहिँ सामान्य प्रकारको सबै यो सिटामोल भने जस्तै सबै रोगलाई निको पार्ने चाहिँ एउटा सामान्य औषधि चाहिँ त्यो प्रयोग गर्छौँ हामीले।
हजुर हजुर। अनि हामीहरूले यो यहाँ 100वटा बुङ्गुर राखियो मानौँ, 100वटा बुङ्गुर राखियो भने चाहिँ बेच्ने बेलामा कतिवटा बुङ्गुर हामीले सग्लै बेच्न सकिन्छ होला? यहाँ मर्ने हुन्छ होला, रोग लगाएर के हो नि यताउता हुन्छ होला होइन, कुनै नबढ्ने हुन्छ होला हामीले सोचे जस्तो, उत्पादन राम्रो आउँदैन होला, के कसो हुन्छ त्यो चाहिँ भनिदिनु न, त्यो कसरी हुन्छ?
अब यसमा चाहिँ तपाईँको के छ भने यो कोरियन स्ट्यान्डर्ड अनुसार चाहिँ तपाईँको पर्सेन्टेज वाइज यिनीहरूको हिसाब हुन्छ।
हजुर हजुर,
जहाँसम्म मैले देखेको हो, मैले बुझेअनुसार चाहिँ 4% लस भनेको, 4% मर्नु भनेको चाहिँ यो सामान्य हो।
सामान्य हो। हजुर
4%भन्दा माथि गइसक्यो भने चाहिँ त्यो चाहिँ अलिकति यो लस त होइन, तर अलिकति नराम्रो मान्छन्।
हजुर
तर मेरो रेकर्डमा चाहिँ मैले गरेकोमा चाहिँ तपाईँको यो हामीले पछाडि अघि एउटा देखायौँ, त्यहाँको क्यापासिटी चाहिँ 450 थियो होइन।
हजुर हजुर।
450मा चाहिँ सबैभन्दा राम्रो मैले आफैले, म एक्लैले गर्दाखेरि मैले त्यहाँ चाहिँ जम्मा 3वटा मात्र मरेको थियो 450मा। अब त्यो पर्सेन्टेज आफै क्यालकुलेट गर्नु, सबैभन्दा राम्रो भएको।
भनेपछि तपाईँहरूको हाम्रो त 99% हुन पुग्छ होला सायद होइन, लगभगै त्यही हुन्छ होला है।
पक्कै पनि 99% नै हुन्छ। पक्कै पक्कै।
यति राम्रो उत्पादन लिनुहुन्छ, एक्लै यसरी उ गर्नुहुन्छ, हामीले नेपालमा यस्तो गर्न चाह्यो भने के सम्भव छ त? यो केही यस्तो व्यवस्था होला केही?
सम्भव असम्भव भन्ने त छैन, तर यो चाहिँ कस्तो हुन्छ भने सबै कुराहरू यो टाइम म्यानेजमेन्टको कुरा चाहिँ यो त मैले भने नि, यो छादोङ मेसिन भने नि, यो अटोमेटिक स्वचालित रूपमा यो प्रयोग हुने मेसिनहरू जुन छ नि, यदि त्यो उपलब्ध भएको खण्डमा चाहिँ यो मजाले गर्न सकिन्छ।
हजुर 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 हजुर। अब लाइनको व्यवस्था त्यस्तै खाले हुनु पऱ्यो, पानीको व्यवस्था 24 घन्टा हुनु पऱ्यो होइन।
हजुर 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 हजुर, पक्कै पनि।
यो हामीहरू अब 24 घन्टा हामी चाहिँ यहाँ सेक्युरिटीको लागि तयार हुनु पऱ्यो। तर एक्लै यति धेरै गर्न चाहिँ अलिक सम्भव हुन्न कि जस्तो चाहिँ लाग्छ होइन।
हजुर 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 हजुर
हामीले यो कुरा गर्नुको उद्देश्य पनि के हो भने नेपालमा कसैले केही गर्न चाहँदैछ भने यसरी पनि सकिन्छ है। एक्लैले यति धेरै बुङ्गुरहरूको यसरी यो बढाउने पाल्ने गरेर यसरी फाइदा लिन सकिन्छ है भनेर तपाईँको त बरु साउजी हुनुहुन्छ होइन, यदि तपाईँ नेपाल गएर साउजी बनेर यसरी फर्म गर्न सक्नुभयो भने त हामी त धेरै फाइदामा हुन्छौँ नि होइन, के लाग्छ?
हजुर हजुर। पक्कै पनि यस्तो छ। अब तपाईँको मैले भनिहालेँ, मसँग यदि नेपालमा मसँग पुँजी त अब अलिअलि यहाँबाट जम्मा गरेर पक्कै पनि लगिहालिन्छ होइन।
हजुर हजुर,
यदि मसँग नेपालमा गएर यतिको तपाईँको छादोङ मेसिन, अटोमेटिक मेसिन मात्र भएको खण्डमा चाहिँ म एक्लैले पनि मजाले गर्न सक्छु।
एकदमै
मैले एक्लैले केही नभए पनि म हजारवटा त मजाले गर्न सक्छु, मजाले हजारवटासम्म, त्योभन्दा बढी त गर्न सक्नु।
मजाले गर्न सकिन्छ होइन। र हाम्रो बिमाहरूको व्यवस्थाहरू पनि त हुन्छ होला यहाँ नेपालमा पनि। त्यसरी हामीहरू कस्तो हुन्छ भने कुखुराहरूको यो फर्महरू गरिरहेका हुन्छन् नि, गाई फर्महरू के के हुन्छ, तिनीहरूमा चाहिँ मरेर एक्कासी होइन तिनी कुराहरूमा चाहिँ समस्या भइरहेको हुन्छ किसानहरूलाई।
हजुर हजुर
एकचोटि फर्म सुरु गरिसकेपछि फाइदामा गइरहेको छ, एकचोटि चाहिँ हाम्रो लोनहरू तिरेर सकिया छैन होइन, त्यस्तोमा चाहिँ फेरि अब मरिदियो, स्वाइन फ्लू के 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 आएर होइन रोगहरूले मरिदियो, त्यसमा चाहिँ नेपालमा चाहिँ क्षतिपूर्ति यताउता केही हुँदैन अनि मान्छेहरू टाट पल्टिन विदेश जाने हुन्छ।
हजुर।
यहाँ चाहिँ के हुन्छ यो विषयमा चाहिँ केही छ, यहाँ सरकारले केही व्यवस्था गरे हुन्छ त्यस्तो भए?
अब यहाँ चाहिँ यस्तो छ, तपाईँको झापो झुप्पो स्वाइन फिभर स्वाइन फ्लू आयो भने यो सामान्य तौर तरिकाले यो सिचङबाट, सिचङ भनेको नगरपालिका, नगरपालिकाबाट दिने एउटा सामान्य त्यो क्षतिपूर्ति त हुँदै हुन्छ नै।
हजुर हजुर छ। हजुर हजुर
अनि त्यो बाहेक अब अरू कुनै अब यो प्राकृतिक प्रकोप अथवा केही कारणले गर्दा दुर्घटनाबाट भयो भने अब त्यो दुर्घटना बिमाको त्यो उनीहरूको छँदैछ।
हजुर
तर पर्टिकुलरली तपाईँको यो रोगैबाट यो ठुलै प्रकोप आएर त्यो भनेर स्वाइन फ्लू अथवा त्यस्तो भयो भने चाहिँ छँदैछ, छन् भनेको अब यो राष्ट्रबाट नै दिने पनि यो व्यवस्था चाहिँ छ।
हजुर, त्यही त हामी नेपालमा त्यसै गरी पीडित भएको देख्छौँ किसानहरू होइन। यहाँ पनि कहिलेकाहीँ यस्तो भिडियोहरू देखिन्छ कि सबै जीव जनावरहरू खाल्डोमा पुर्नुपर्ने हुन्छ, त्यस्तो भयो भने चाहिँ हामीहरू किसानहरूलाई उठ्न गाह्रो हुन्छ नि त।
हजुर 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 हजुर।
त्यस्तो समयमा उठ्नको लागि केही सरकारको सहायता पनि चाहिन्छ होइन?
पक्कै पनि अब यहाँ अब कोरिया र नेपालको तुलना त गर्नै मिल्दैन, किनकि विकसित राष्ट्र र विकासशील राष्ट्रमा धेरै फरक परिहाल्छ होइन।
हजुर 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 हजुर
अब यहाँ चाहिँ सम्पूर्ण यो मेकानिजमहरू चाहिँ अब यो पहिलादेखि नै भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ तपाईँको व्यवसाय सुरु गर्न पनि त्यतिकै गाह्रो छ यहाँ।
हजुर,
र सुरु गरिसकेपछि सरकारले हेरचाह गर्ने एउटा राम्रो फ्याक्टर भएको कारणले गर्दा सफल पनि हुनलाई सुविधाहरू धेरै भएको कारणले गर्दा असफल चाहिँ भइँदैन यदि मेहनत गरेको खण्डमा।
सुविधा धेरै छ। हजुर हजुर।
यो चाहिँ तपाईँको दाना झर्ने मेसिन हो। यो तपाईँले देख्न सक्नुहुन्छ, यो अहिले ठ्याक्कै अन भयो। यो दाना चाहिँ स्वचालित रूपमा यसरी आइरहेको हुन्छ होइन। तपाईँको यो दाना चाहिँ तपाईँको के कतिको परिणाममा जान्छ भन्ने कुरो चाहिँ हामीले यहीँबाट तपाईँको यहाँ सेट गर्नु मिल्छ। तपाईँको यसलाई चाहिँ अलिकति बढाउने घटाउने हो। र अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको पुरै तपाईँको नआएको अवस्था छ होइन। यो रिङ मात्रै घुमेको छ। यो रिङले चाहिँ तपाईँको पाइपभित्र चाहिँ दाना तानेर अनि त्यसो भित्रको भाँडा भाँडामा पुऱ्याइदिने हो होइन। र यसरी नै हामीले चाहिँ यो सेटिङ मिलाउनुपर्छ यहाँबाट। अब देख्न सक्नुहुन्छ अब फेरि दाना झरेको छ। यही नै हो स्वचालित मेसिन तपाईँको। अनि त्यसपछिबाट यो दाना चाहिँ तपाईँको अन्तिम भाँडोमा भरिसके पछाडि चाहिँ त्यहाँ अटोमेटिक सेन्सर हुन्छ। दानाले सेन्सरलाई छुने बित्तिकै चाहिँ यो दाना चाहिँ अटोमेटिक यो अटोमेटिक मेसिन चाहिँ अफ हुन्छ।
हामी चाहिँ जानकारी लिन आइयो होइन दाजु, तपाईँले सबै कुरा प्रष्ट पारिदिनु भयो।
हजुर हजुर
हामीलाई पनि जान्न पाएर एकदमै खुसी लाग्यो होइन। यो नेपालकै हाम्रो साथीभाइले काम गरिरहेको फर्ममा हामीले बुझ्न पाइयो।
हजुर हजुर,
हजुरले हामीलाई सबै कुराको जानकारी दिनुभयो। यदि नेपालबाट कसैले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पनि होइन, उहाँहरूलाई कृषि कर्ममा कसरी के गरेर सहज हुन्छ त भन्ने विषयमा सानोतिनो केही जानकारी त हामीले दियो जस्तो लाग्छ। हजुरलाई एकदमै धेरै धन्यवाद है।
हस्।
यतिन्जेल मेरो भिडियो हेरिदिनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र उहाँ दाजु हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँ दाजु कार्यरत रहेको यो फर्ममा हामी आज भिडियो बनाउन आयौँ र क्यामेरामा साथ दिनुहुने मेरो दाजु शिशिर कँडेललाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले यो भिडियो कस्तो मान्नुभयो, जानकारी कस्तो लाग्यो, कुनै सल्लाह सुझाव कमेन्ट छ भने चाहिँ कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। हस् त, अर्को हप्ता अर्को भिडियोमा फेरि भेट हुनेछौँ। धन्यवाद।